नमस्कार, म सृष्टि जोशी नयाँ वर्ष विशेष कविता लिएर उपस्थित भइसकेकी छु। कविताको शीर्षक छ नयाँ वर्ष। नयाँ सोच नयाँ विचार ल्याएर आयो नयाँ वर्ष, जताततै नयाँ उमङ्ग छाएर आयो नयाँ वर्ष, जताततै नयाँ उमङ्ग छाएर आयो नयाँ वर्ष, नयाँ सोच नयाँ विचार ल्याएर आयो नयाँ वर्ष। असहाय दुखीलाई साथ दिँदै आयो नयाँ वर्ष, विद्यार्थीलाई ज्ञान दिँदै व्यापारीलाई बोली दिँदै, आफ्नो होइन राम्रो मान्छे चुन्ने भनी सन्देश दिँदै, देशमा नयाँ कामको थालनी गर्न भनी आयो नयाँ वर्ष। गुरुलाई पढाउने सिद्धान्त अनि विद्यार्थीलाई क्षमता दिँदै, आफ्ना आफन्तलाई हौसला दिन जाऊ भनी प्रेरित गर्दै, पशुपन्छी जनावर मानिस सबैको बेग्लै जीवनशैली बनाउँदै, सबै नेपालीलाई सहयोग गर्न भनी आयो नयाँ वर्ष। कोभिड-19 प्रदूषण हटाउँदै अनि सुन्दर शान्त नेपाल बनाउन भन्दै, जताततै प्राज्ञिकमय वातावरण बनाउनु पर्छ भनी सन्देश दिँदै, सबैलाई माया सम्मान अनि सत्कार उत्तिकै गर्नुपर्छ भन्दै, सबै नेपालीको अनुहारमा हाँसो फाल्न भनी आयो नयाँ वर्ष। सुशान्ति सुसंस्कार अनि सुलागेका शब्द र समृद्धिमा ध्यान गर्दै, सबैलाई आफ्नो बनाउन भनी विद्यार्थी परिषदलाई आह्वान गर्दै, देशमा हत्या हिंसाको अन्त्य गरी असल बन्नुपर्छ भन्दै, सबै सामु हर्ष अनि खुसी छर्न भनी आयो नयाँ वर्ष। नयाँ सोच नयाँ विचार ल्याएर आयो नयाँ वर्ष, जताततै नयाँ उमङ्ग छाएर आयो नयाँ वर्ष, जताततै नयाँ उमङ्ग छाएर आयो नयाँ वर्ष, नयाँ सोच नयाँ विचार ल्याएर आयो नयाँ वर्ष। नौ वर्ष 2077 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँको सुस्वास्थ्य दीर्घायुसँगै जीवनमा नवीन विचार, योजना, कार्य र नवीन सफलता प्राप्त होस्। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।